आदरणीय श्रद्धालु भक्तजनहरू, श्रीमद् भागवत धन धान्याञ्चल ज्ञान माहेको फेरि पनि यहाँहरूको नगरी धवलागिरी नगरी सहस्रधारा देवीधाम पुण्यभूमिलाई सिँगार्नका लागि हामी यहाँबाट भागवतका कथा प्रवचनहरू यहाँहरूका माझमा प्रस्तुत गर्दै जानेछौँ र दानदाताहरूलाई सम्मानको क्रममा जोड्दै पनि जानेछौँ। यहाँहरू पुण्य कार्यमा जुटिदिनुहोला, सहभागी भएर सक्दो सहयोग पुर्याइदिनुहोला, सबै भक्तजनहरूमा निवेदन गर्दछौँ। आउनुहोस् त प्रवेश पूर्व हामी अच्युताष्टकम सहित केही बेर हरि सङ्कीर्तनमा रम्छौँ। सबैजना सरिक भइदिनुहोला।
अच्युतं केशवं रामं कृष्णदामोदरं वासुदेवं हरिं माधवं श्रीधरं राधिकाराधिकं।
माधवं श्रीधरं राधिकाराधिकं।
इन्दिरामन्दिरं चेतसा सुन्दरं।
इन्दिरामन्दिरं चेतसा सुन्दरं।
द्वारका नायक द्रौपदी रक्षक।
द्वारका नायक द्रौपदी रक्षक। जोरदार ताली बजाउनु होला।
जोरदार ताली लगाइदिनु होला।
आत्मसात गरेर स्वीकार दिनुभयो र जो पश्चिमपट्टिको यो सानो गेट, अत्यन्त सौन्दर्य गेट निर्माण गरेर उहाँहरूको परिवार आदरणीय आमाले आफ्नो स्वर्गीय पतिको स्मृति गर्दै यो पुण्यधाममा कृति रहने गरी एउटा गेट निर्माण गराउनु भएको छ, जसको उद्घाटन हिजै हामीहरूले गरिसकेका छौँ र उहाँहरूको पारिवारिक विवरणसहित शिलालेख त्यहाँ राख्न बाँकी छ र यो यज्ञ अवधिभर कथा श्रवण गर्ने, गुरुकै साथमा बस्ने भनेर हिजैदेखि आदरणीय आमा यहाँ आउनु भएको छ। भगवानकै लागि भन्दै समर्पण गर्नुभयो। यसका निमित्त हामी सम्पूर्ण जग्गादाताज्यूहरूलाई एकपटक जोरदार ताली बजाएर धन्यवाद अर्पण गरौँ। हाम्रो धर्मशाला बनाउनु छ, अझै पनि विचार गर्नुहोला। सबै सबैले थोरै थोरै यसपटक फेरि दान गर्नुपर्नेछ। सहस्रधारा देवीधामलाई अझ चम्काउनु छ। त्यही भएर सबैको सहयोग र सद्भाव यस पुण्य कार्यमा पुर्याउनुहोला। हामी सबैलाई निवेदन गर्दछौँ। आमाले खालि आशीर्वाद माग्नुहुन्छ, के भन्नुहुन्छ भन्दा गुरु जहाँ जहाँ पुग्नुहुन्छ त्यहाँ कृति राख्न पाऊँ, त्यही आशीर्वाद दिनुहोस् है भन्नुहुन्छ। अब म जस्तो व्यक्तिले त्यो आशीर्वाद दिन पहिले नमागे पनि दिइहाल्थेँ, तैपनि माग्यो मागे हुनुहुन्छ। ल, भगवानको प्रति सदैव आमाले हरेक क्षेत्रमा सर्न सफल रहनुहोस् अनि समस्त पितृहरूको परम गति र उन्नति परिवारमा भगवानले प्रदान गरून् कामना गर्दछौँ।
काली गण्डकी सललल बगे जस्तै हाम्रो जिन्दगी।
काली गण्डकी, काली गण्डकी, सललल बगे जस्तै हाम्रो जिन्दगी।
काली गण्डकी
जस्तै हाम्रो जिन्दगी।
जय हो।
बगे जस्तै हाम्रो जिन्दगी। काली गण्डकी, काली गण्डकी, सललल बगे जस्तै हाम्रो जिन्दगी।
दान गरौँ हामीले, हजार हातले दिनेछन् भगवान।
दुई हातले दान गरौँ हामीले, हजार हातले दिनेछन् भगवानले। दुई हातले दान गरौँ हामीले, हजार हातले दिनेछन् भगवानले। सबैले ताली सेवा गरौँ है। दुई हातले दान गरौँ हामीले, हजार हातले दिनेछन् भगवानले।
गुरुपादुकाभ्यां शहरेण सदा नराणां। नमो व्यास विषन्दा यतपत्रनेत्रा तेन श्री गणेशाय नमः। सबै मिली गरौँ भजन।
सबै मिली गरौँ भजन।
एकदन्त दयावन्त चार भुजाधारी,
एकदन्त दयावन्त चार भुजाधारी,
सिन्दूर मुकुट शोभा मूषक सवारी।
श्री गणेशाय नमः। सबै मिली गरौँ भजन, सबै मिली गरौँ भजन। हे वासुदेवाय वासुदेवाय भगवते वासुदेवाय। जय हो।
कृष्ण प्रसाद पौडेज्यू, पाङ 1 उपल्लो नयाँ घरे, हाल उहाँ भरतपुर नगरपालिका 12 बस्ने गर्नुहुन्छ। मिलनसार व्यक्ति हुनुहुन्छ। पुण्य कार्यको अवसर पार्दै उहाँले दान प्रदान गर्नुभएको छ 25,555 रुपियाँ। एकपटक जोरदार तालीद्वारा हामी उहाँलाई धन्यवाद अर्पण गर्दछौँ।
सबैले जोरदार ताली।
दीर्घ जीवन, सुस्वास्थ्य, उन्नति, प्रगति र सदैव परिवारमा भगवानको कृपा रहिरहोस्, आशीर्वाद बर्सिरहोस् कामना गर्दछौँ।
श्री कृष्ण गोविन्द हरे मुरारी, नाथ नारायण वासुदेव, वासुदेव भज वासुदेव भज वासुदेव भज वासुदेव भज।
जगद्धिताय कृष्णाय गोविन्दाय नमो नमः।
सर्वे श्रोतार सावधानतया शृण्वन्तु। कथा श्रवण गर्न आउनुहुने भक्तजनहरू कृपया शान्त भएर कथा श्रवण गर्नुहोला। यो श्रीमद् भागवत महापुराण, भागवत भनेको के हो पहिले यसलाई बुझौँ। भागवत चारवटा अक्षरले पूर्ण भएको शास्त्र भागवत छ। स्वयं भगवानका लीलाले परिपूर्ण भएको छ। प्रारम्भ भएदेखि अन्त्यसम्म भगवानका गुण रहस्यहरू पाख्यानहरू वर्णन गरिएका छन् अनि जसको पान गर्नाले मुक्ति मिल्छ भनेर शास्त्रहरूले वर्णन गरेका छन्। आज यस्तो भक्तिमय शास्त्र जहाँ भक्तले जस्तो जस्तो कामना गर्दछन् त्यो सारा कामना प्राप्ति गर्न सक्दछन्। भक्तिको उदय गराउनेवाला, ज्ञानको उदय गराउनेवाला, वैराग्य प्राप्ति गराउनेवाला, समस्त प्रकारका परमात्माका लीलाले परिपूर्ण भएको, अनेकौं अवतारका साथमा विशेषतः भगवान कृष्णका लीलाले परिपूर्ण भएको, स्वयं प्रत्यक्ष भगवान कृष्णको स्वरूप मानिएको यस्तो शास्त्रलाई भागवत भनेर भनिन्छ। राजन भगवतेन प्रोक्ता, स्वयं भगवानले बताइएको अनि अक्षर अक्षरका रूपमा भगवान वाङ्मय स्वरूपमा विराजमान हुनुभएको प्रत्यक्ष कृष्ण एव हि, यसमा कुनै प्रकारको शङ्का छैन। स्वयं भगवान कृष्णकै स्वरूप मानिएको यस्तो शास्त्र हो भागवत। भागवत, भा भनेको भावना, ग भनेको गति, व भनेको वर्णन, त भनेको तारण। भावना गति सर्व वर्णन गरेर विस्तारपूर्वक तारिदिन्छ जो, त्यसलाई भागवत भनेर भनिन्छ। आजकल घरमा सप्ताह लगाउनु पर्यो भने पनि 2-4 लाख खर्च हुन्छ। बरु यज्ञ चलिया छ, घरकै ठानिदिनु होला, 2-4 लाख दिन पर्दैन, 50,000 भए पनि ल्याएर दिनु होला, सप्तै लगाए जस्तो हुन्छ है। त्यही भएर यो सप्ताह पर्वतवासीको हो, यो सप्ताह धवलागिरीवासीको हो, यो सप्ताह नेपालकै हो। अनि विशेषतः सहस्र धारा दिव्यधाम वरिपरि आफ्नो निवास गरेर बस्ने। साँच्चै नै यो डरलाग्दो भिड छ, हेर्नुहोस् त। हाम्रा कति वंश घाँस काट्दा काट्दै लडे होलान्, कति गाई बस्तु चराउन आउँदा झरे होलान्, जसको क्रिया काष्ठ हुन सकेन होला, जसको लास कहाँ गए कहाँ गए भनेर खोज्दा खोज्दा कैयौँ दिनपछि मिल्यो होला। ती सारा पितृहरूको गति यो भागवतले परम गतिमा लय गर्दैछ। त्यही भएर सबै त्यस्ता आफ्ना पितृहरूलाई सम्झँदै यो धाममा चलेको यज्ञ मेरै हो भन्ने ठानिदिनु होला। यसो गर्यो भने कलिले स्पर्श गर्न सक्दैन अनि तिमी मोक्ष पदको प्राप्ति हुन सक्छौ।
तब राजन सुदर्शन चक्रको पछि लाग्दै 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 गई बक्सनुभयो। नैमिष नामका मुनिले तपस्या गरेको आरण्य विशाल जंगलको माझमा रहेको मैदानमा सुदर्शन चक्र आलयमा नै विराजमान हुनुभयो। त्यसै क्षेत्रलाई नैमिषारण्य क्षेत्र भनेर भनियो। नैमिषारण्य क्षेत्रमा यज्ञ प्रारम्भ भयो, स्वाहा सुधा सुरु भयो। जब ध्यान मनन कीर्तन प्रारम्भ हुन थाल्यो अनि मध्याह्न घटिका द्वयम, दुई घडी मुहूर्त विश्राम हुने गर्दथ्यो। यो विश्रामको समय पनि किम्ती मान्छ, यसलाई सदुपयोग गर्नुपर्दछ भनेर ऋषिमुनिहरू छलफलमा जुट्न थाल्नुभयो। त्यसै बेलामा पुराणका प्रकाण्ड विद्वान आज राजन सुतजीको आगमन भयो। शौनक आदि 88,000 ऋषिमुनिहरूले सुतजीलाई देखे, स्वागत गरे, सत्कार गरे, नमन गरे, अग्लो आसन प्रदान गरे अनि प्रश्न गर्दै आग्रह गर्न थाले। भागवतमा 6वटा प्रश्न गरिएका छन्। हे वेदव्यासी, यो त उनै भगवानको भक्तिको महिमा हो, भगवानको कीर्तनको महिमा हो, जसका प्रभावले म दासीपुत्र नारदबाट परमात्माको परमप्रिय भक्त नारद बन्न पाएको छु। त्यही भएर भागवतमा शङ्का नगरी बक्सोस् भगवान भन्दै वेदव्यास मुनिका सामूप्यमा नारद नामरिका मुनिले वर्णन गर्दै बताए बक्सनुभयो, राजन, भा भनेको भावना हो, ग भनेको गति, बले वर्णन तले तार्छ शङ्कै छैन कति।
भनेको भावना हो, भनेको गति, बल वर्णन तले तार्छ शङ्कै छैन कति। भनेको भावना हो, भनेको गति, बल वर्णन तले तार्छ शङ्कै छैन कति। बल वर्णन तले तार्छ शङ्कै छैन कति। भनेको गति, बल वर्णन तले तार्छ शङ्कै छैन कति।
अब म भागवतलाई विस्तार गर्छु। चतुश्लोकी भागवतलाई विस्तार गराएर आज यो भागवतको गुणानुवाद जनजनका सामूप्यमा प्रचार गर्छु भन्दै वेदव्यास सामरिका मुनिले भागवतलाई विस्तार गर्ने तयारी गराए सुन्नुभयो राजन। त्यही भएर भागवतलाई विस्तार गराएर चतुश्लोकी भागवतलाई 18,000 श्लोकका रूपमा विस्तार गर्नुभयो। 335 अध्याय द्वादश स्कन्धका रूपमा भागवतलाई आज परिपूर्ण विस्तार योग्य शास्त्रका रूपमा वेदव्यास मुनिले विस्तार गरी बक्सनुभयो राजन। आफ्नो शास्त्र भागवत विस्तार गरेर परिपूर्ण तुल्याइसकेपछि वेदव्यास मुनिको मनमा फेरि एउटा इच्छा प्रकट भएछ। जुन भागवत प्रारम्भ गर्दा भागवतलाई विस्तार गरेर अनि परिपूर्ण बनाइसकेपछि यिनलाई प्रचार गर्न पाए, जनजनका सामुप्यमा पुर्याउन पाए, आज म कति भाग्यमानी हुने थियो, धन्य हुने थियो, एउटा मेरो छोरा भए भनेर वेदव्यास मुनिले कामना गर्न थाल्नु। छोरा भएदेखि छोरालाई भागवत अध्ययन गराउने थिए। जनजनका सामुप्यमा मैले विस्तार गरेको भागवत शास्त्रलाई प्रचार प्रसार गर्ने थिए। वेदव्यास मुनिको मनमा इच्छा जाग्न थाल्यो। वेदव्यासका इच्छा परिपूर्तिका निमित्त नारद नामरिका मुनिले फेरि जगतको अधिपति प्रभु परमात्मा भगवान लीला रचाउने तयारी गर्नुभयो। भोले बाबा शिवजीको दर्शन गर्छु, वेदव्यास मुनिका इच्छा पनि परिपूर्ति गर्छु भन्दै कैलाशमा निवास गर्नुभएका भगवान शिवको दर्शनको आशा लिएर नारद नामरिका मुनि सवार भई बक्सनुभयो राजन। कैलाशैमा शिवजी छन छन त दर्शन दिन्छन् दिँदैनन् जाउँ है जान।
कैलाशमा शिवजी छन् त, दर्शन दिन्छन् दिँदैन जाउँ है जान त। कैलाशमा शिवजी छन् त, दर्शन दिन्छन् दिँदैन जाउँ है जान त। कैलाशमा शिवजी छन् त, दर्शन दिन्छन् दिँदैन जाउँ है जान त।
हे आमा, भगवानको दर्शनको आशा लिएर आएको थिएँ, प्रभुको दर्शन त पाउन सकिनँ आमा, हजुरसँग केही प्रश्न गर्छु है। नारद मुनिले माता पार्वतीका साथमा प्रश्न गर्नुभयो। हे आमा, भगवानले हजुरलाई कतिको माया गर्नुहुन्छ? माता पार्वती भन्नुहुन्छ, मलाई माया नगरे कसलाई गर्ने मेरा बुढा? त्यसो भने सत्य पनि पक्कै बोल्नुहुन्छ होला। अँ बाबु, सत्य पनि बोल्नुहुन्छ, माया गर्नुहुन्छ, सत्य बोल्नुहुन्छ भने माता मनको कुरा पनि पक्कै भगवानले हजुरसँग खोल्नुहुन्छ होला।
हो बाबु, मनको कुरा पनि खोल्नुहुन्छ। त्यसो भने नि आमा, झुटो त कहिल्यै बोल्नु हुँदैन होला। हो बाबु, झुटो पनि बोल्नु हुँदैन। त्यसो भने आमा, भगवान्लाई मैले कुर्नै परेन, भगवान्लाई जे कुरा थाहा छ हजुरलाई सबै कुरा थाहा छ। म एउटा प्रश्न गर्छु, मलाई बताइदिनु होला। माता पार्वतीका साथमा नारद मुनिले प्रश्न गर्नुभयो, आमा भगवान्ले गलामा एउटा माला लगाउनु भएको छ, जुन मालालाई मुण्डमाला भनेर भनिन्छ, त्यो माला किन लगाउनु भएको हो, त्यो मालाको बारेमा मलाई बताइदिनु पर्यो आमा। माता पार्वतीलाई चिन्ता पर्यो, हे भगवान सत्य बोल्नुहुन्छ पनि भने, मनको कुरा खोल्नुहुन्छ पनि भने, माया गर्नुहुन्छ पनि भने, झुट बोल्नु हुँदैन पनि भने, तर भगवान्ले अहिलेसम्म गलामा लगाएको मालाका बारेमा त मलाई बताउनु भएकै छैन, अब के बताउनु? अलल मल पर्नुभयो माता पार्वती। नारद मुनि सोध्नुहोस्, आमा के भयो? होइन बाबु, के गरौँ, माया गर्नुहुन्छ पनि भने, सत्य बोल्नुहुन्छ पनि भने, मनको कुरा खोल्नुहुन्छ पनि भने, झुट बोल्नु हुँदैन पनि भने, तर भगवान्ले गलामा लगाएको मालाका बारेमा त मलाई अहिलेसम्म बताउनु भएको छैन बाबु भनेर बताउँदै हुनुहुन्थ्यो। नारद मुनिको काम पुरा भइहाल्यो। आमा, गलामा लगाएको मालाका बारेमा त बताउनु भएको छैन भने भगवान्ले हजुरलाई माया पनि गर्नुहुँदो रहेनछ, मनको कुरा पनि खोल्नुहुँदो रहेनछ। मायाका साथमा भगवान्ले हजुरलाई एउटा मालाका बारेमा त बताउनु भएको छैन भने कति कुरा झुट बोल्नुभयो होला, हजुरसँग सत्य बोल्नुहुँदो रहेनछ। नारद मुनिको कामै त्यस्तै नि त होइन? है नारद मुनि, कुरा नलाई नहुने। माता पार्वतीलाई उचालेर यसले क्रोधित तुल्याइदिए। नारद मुनिको काम पुरा भयो। नारद मुनि त्यहाँबाट हिँडे। भगवान भक्तलाई दर्शन दिएर कैलाश नगरी आउनुभएको थियो। पार्वती रुष्ट भएर बसेकी रहेछन्। कूप कक्षमा गएर निवास गरेकी पार्वतीको खोजी गर्न थाल्नुभयो। अघि अघि घर बनाउँदाखेरि एउटा कोठा छुट्टै बनाइन्थ्यो, जुन कक्षलाई कूप कक्ष भन्ने गरिन्थ्यो, रिसाएपछि बस्ने कोठा। आजकल सबै कोठा बन्छ, रिसाएपछि बस्ने कोठा बन्दैन। रिस हो सबको शत्रु, रिसले सब नासिने। त्यो सबै नाच्ने, रिस उठे बेला बस्ने एउटा कोठा थपिदिए 5 लाख त लाग्थ्यो होला नि, होइन? रिसले सबै चिज बिगार्छ, त्यही भएर एउटा कोठा थपिदिनु भयो भने जाति हुन्छ। घर नबनाए पनि धर्मशाला बन्दैछ, रिस उठे यतै आउनु होला, सबैले 5-5 लाख थपिदिउँ, यतै कोठा बनाउनु है। रिसले धेरै चिज बिगार्छ, त्यही भएर रिसलाई शान्त पार्नका निमित्त सदैव हरिओम हरिओम मन्त्र जप्नुपर्छ। यसलाई वशीकरण मन्त्र भनिन्छ। रिस उठ्ने बित्तिकै हरिओम भनिहाल्ने, आलस्य लाग्यो भने हरिओम भनिहाल्ने। आफ्ना विचारहरू, विवेकहरू, कर्महरू नराम्रा गतितिर दौडन थाल्यो भने हरिओम भनिहाल्नु। यो मन्त्रले वशीकरण गर्छ। त्यही भएर वशीकरण मन्त्र जपियो भने जीवन सुध्रने गर्छ। पार्वती माता बोल्नु भएन, रिसाउनु भएको थियो, हुँ हुँ गर्नुभयो, फरक्कै फर्किनु भयो। होइन पार्वती, किन रिसाएकी हो भन्नुहुन्छ, अगाडि जानुहुन्छ, फेरि फरक्कै फर्किनुहुन्छ। हे पार्वती, रिसाउनुको त केही कारण हुन्छ, किन रिसाएकी हो तिमी? भगवान हजुरसँग बोल्ने विचार पनि छैन। होइन पार्वती, के भयो भन त भन। माता पार्वती भन्नुहुन्छ, भगवान सत्य बोल्नुहुन्छ भन्ने लाग्थ्यो मलाई, माया गर्नुहुन्छ जस्तो लाग्थ्यो प्रभु, मनको कुरा खोल्नुहुन्छ होला भन्ने ठान्दथेँ भगवान, तर सारा झुटो रहेछ। के भयो र पार्वती? ए भगवान, गलामा लगाएको एउटा मालाको बारेमा त मलाई अहिलेसम्म बताउनु भएको छैन भने मनमा कति कुरा लुकाएर राख्नुभयो होला, त्यही भएर आजदेखि हजुरसँग बोल्दिनँ भगवान, उतै गइबक्सियोस् भन्नुभयो माता पार्वतीले। राजा, होइन पार्वती, मैले तिमीलाई लुकाएको थिएँ यति एउटा कुरा गलामा लगाएको मुण्डमालाका बारेमा, तर पनि तिमीलाई दुःख पर्छ भनेर पार्वती, तिमी सुन्न चाहन्छौ भने म तिमीलाई बताइदिन्छु पार्वती। लौ सुन, तिमी अनेकौं जन्म धारण गर्यौ, मेरा साथमा अनेकौं लीलामा रमण गर्यौ, तिम्रा जन्म जन्मान्तरका अनेकौं लीलाका अवसरमा त्यहीबाट अलग भएका मुण्डहरूलाई, शिरहरूलाई मैले आफ्नो प्रिय स्वरूपका रूपमा ठानेर मेरा गलाभरि धारण गरेको छु। यी त तिम्रा जन्म जन्मान्तरका मुण्डहरू हुन् पार्वती, यी त तिम्रै स्वरूप हुन् पार्वती, जसलाई मैले मालाका रूपमा स्वीकार गरेको छु। माता पार्वतीलाई चिन्ता पर्यो, हे भगवान, मेरो प्रिय पतिदेव उप मैले शङ्का गरेँ भगवान, मलाई चिन्ता प्रकट भयो प्रभु। जगतको अधिपति प्रभुका सामुप्यमा माता पार्वतीले निवेदन गरी बक्स्नुभयो, भगवान, हे प्रभु, हे परमात्मा, मेरो पतिदेव दिगम्बरधारी अमर बन्ने, म उसैकी अर्धाङ्गिनी पार्वती बारम्बार मर्नु पर्ने, मलाई पनि नमर्ने बनाइदिए बक्सोस् भगवान भनेर निवेदन गरी बक्सनुभयो। राजन, कति भाग्यमानी हुनुहुन्छ पाङवासी। यहाँभन्दा पहिले पहिले माता पार्वतीले जहाँ लिनुभयो त्यहाँ जन्मेको जन्मै हुनुभयो। जब पाङमा जन्म लिनुभयो अमरै बन्नुभयो। त्यही भएर यसलाई मुक्ति क्षेत्र भनिन्छ। यहाँ जन्म लिएपछि मर्नै पर्दैन, अर्थात् जन्म र मृत्युको प्रपञ्चमा पर्नै पर्दैन। जन्मै नलिएपछि मर्नुपर्छ र? त्यही भएर यो मुक्ति क्षेत्र हो। यहाँ जन्मिएर सत्कर्म गर्यो भने मुक्ति मिल्छ। त्यही भएर मुक्ति प्राप्तिका निमित्त सदैव सुयोग्य कर्म गर्नै पर्छ। माता पार्वतीले अमर बन्ने इच्छा प्रकट गर्नुभयो। भगवान शिवजीले लौ त।